Hello guys, welcome back to my YouTube channel. नमस्ते सम्पूर्णमा, म नगेन थरुङ राई। म चाहिँ मेरो YouTube channel Nagen arts and ब्लगमा सम्पूर्णलाई स्वागत गर्न चाहे। म चाहिँ आज स्केच भिडियो बनाउन गइरहेको छु अनि यो चाहिँ विशेष गरेर यो स्केच बनाउने बिगिनर्सहरूको लागि चाहिँ मैले केही स्टेप बाई स्टेप केही आइडियाहरू बताउन गइरहेको छु। सुरुदेखि हेरेर साथ दिनुहोला। कतिजना इन्ट्रेस्ट हुनुहुन्छ स्केच बनाउनलाई अनि कति कुराहरू चाहिँ आइडियाको कमी छ भने तपाईँहरूलाई चाहिँ केही सहयोग हुन्छ भन्ने मैले पूर्ण आशा लिएको छु। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले चाहिँ विशेष गरेर यसलाई चाहिँ ग्राफ मेथडबाट बनाउने गर्छु अनि ग्राफ मेथडमा चाहिँ हामीले ग्राफ लाइन कोरिसकेपछि सेम हामीले चाहिँ बनाउने ठाउँमा चाहिँ कपी मात्रै गर्ने हो हैन। अनि सुरुमा चाहिँ पेन्सिललाई चाहिँ एकदमै लाइट तरिकाले यसरी आउटलाइनहरू कोर्नुपर्छ। म चाहिँ अहिले आँखाको आउटलाइन कोर्दैछु अनि मैले नाकको चाहिँ ठ्याक्कै मेजर गरेँ अनि मेजर गरेर मैले अहिले मेजर मात्रै गरिरहेको छु। यसरी हामीले चाहिँ एकदम हल्का तरिकाले पहिला डिटेल्स निकाल्ने होइन, हामीले पहिला चाहिँ यसरी आउटलाइन लिने हो। मैले अहिले चाहिँ मुखको मेजर गर्दैछु, मुखको आउटलाइन कोर्दैछु। तपाईँ कतिजनालाई चाहिँ थाहा नहुन सक्छ होइन, कसरी आँखा कोर्ने, कसरी नाक कोर्ने, कसरी मुख कोर्ने भन्नुहुन्छ। पहिला हामीले चाहिँ जहिले पनि स्केच बनाउँदाखेरि चाहिँ आउटलाइन कोर्ने होइन, आउटलाइन कोर्ने। आउटलाइन कोरिसकेपछि सबै कोरिसकेपछि मात्रै अनि यहाँदेखि चाहिँ हामीले चाहिँ डिटेल्स बनाउनु थाल्ने हो। मैले चाहिँ अहिले यो मेकानिकल पेन्सिल होइन युज गरेको छु। अनि त्यो त कतिलाई थाहा नहुन सक्छ होला, मेकानिकल पेन्सिल के हो भनेर कतिलाई थाहा नहुन सक्छ। यो तपाईँहरूले चाहिँ स्टेसनरी पसल जानुभयो र त्यहाँ सोध्नुभयो भने चाहिँ मेकानिकल पेन्सिल दिनुहोस् भन्दाखेरि चाहिँ तपाईँलाई उहाँहरूले दिनुहुन्छ। यो स्टेसनरी पसलमा पाउनुहुन्छ है जति पनि यो स्केचहरूको लागि चाहिँ। अनि मैले चाहिँ यसरी पहिला एकैचोटि सबै कोर्ने होइन, यसलाई चाहिँ बिस्तारै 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 गर्दै डिटेल्स भर्दै जाने हो। म चाहिँ अहिले यो कपालको भाग कोर्दैछु। अनि तपाईँहरूले चाहिँ यो ब्रस, यो ब्लेन्ड गर्नको लागि चाहिँ ब्रसै चाहिन्छ भन्ने चाहिँ छैन है। तपाईँहरूले यो एयरबड हुन्छ नि, कर्टनहरू, टिस्युहरू पनि युज गर्न सक्नुहुन्छ। यो मैले बारम्बार भन्दै आइरहेको कुरा हो। यदि तपाईँहरूसँग ब्रस छैन भने चाहिँ, ब्लेन्ड गर्ने ब्रस छैन भने चाहिँ तपाईँहरूले चाहिँ यो टिस्यु अनि पेपर अनि कुनै कपडाहरू भयो अनि त्यसले पनि काम चलाउन सक्नुहुन्छ है। अनि मैले चाहिँ विशेष गरेर यो आउटलाइनको लागि चाहिँ 2B pencil use गर्ने गर्छु। 2B पेन्सिलले चाहिँ एकदम लाइट तरिकाले, सफ्ट तरिका, लाइट तरिकाले चाहिँ यो आउटलाइनहरू कोर्न सकिन्छ। अनि तपाईँले चाहिँ जति डार्क बनाउनु पर्यो त्यति ठुलो युज पेन्सिलको नम्बर युज गर्न सक्नुहुन्छ। 2B, 3B, 4B, 6B, 8B, 10B हैन। अनि धेरै डार्क बनाउनु पर्यो भने चाहिँ मैले 12B सम्म युज गरेको छु।
तपाईँले चाहिँ यसरी पेन्सिलले कोरिसकिसके पछाडि चाहिँ यसलाई ब्लेन्ड गर्नको लागि चाहिँ यो एयरबडले पनि साह्रै राम्रो काम गर्छ। मैले एयरबड पनि युज गर्छु, ब्रस पनि युज गर्छु हैन। म चाहिँ ब्रसले अलिअलि छर्छु अनि ब्रसले भन्दा धेरै चाहिँ मैले यो पेपर स्टम्पले राम्रो निक्लिन्छ। यसले चाहिँ सबै ठाउँ ब्रसले नभेटेको ठाउँ पनि यसले चाहिँ भेटाउँछ। अनि यो ब्लेन्ड गर्नको लागि चाहिँ विशेष गरेर ब्रस चाहिँ म यो ब्युटी पार्लरमा पाउँछ है, यो छोरी मान्छेहरूले त्यो ब्लेन्ड गर्ने, त्यो आई स्याडोहरू सबै त्यो गर्ने, आइलाइनरहरू त्यो गर्ने, त्यहाँबाट म गर्छु। यो चाहिँ राउन्ड राउन्ड टाइपको हुन्छ अनि त्यसले चाहिँ राम्रो हुन्छ। अनि अरू ब्रसहरू भनेको चाहिँ मैले स्टेसनरीबाट लिएको हो। यसको चाहिँ पोइन्ट पोइन्ट हुन्छ, फ्ल्याट टाइपको, स्मल टाइपको त्यो। अनि डेटाल्सहरू निकाल्नलाई, त्यो आँखाको भित्र त्यो गर्नहरूलाई चाहिँ मैले चाहिँ यो सानो फ्ल्याट टाइपको तर सानो टिप भएको चाहिँ मैले ब्रस युज गर्छु। अनि तपाईँले यो जति पनि उ गर्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ, यो स्याडोहरू निकाल्नको लागि चाहिँ ब्रसले ठुलो भूमिका खेल्छ है। पेन्सिलले पनि गर्नु चाहिँ गरिन्छ, तर पेन्सिलले भन्दा चाहिँ ब्रसले धेरै राम्रो स्याडो निकाल्न चाहिँ भूमिका खेल्छ। यसरी एकचोटि तपाईँले ब्रस पेन्सिलको धुलोमा अथवा पेन्सिल कोरेको ठाउँमा चाहिँ यसरी युज गरिसकेपछि अलरेडी ब्रसमा चाहिँ युज भएको हुन्छ त्यो पेन्सिलको कालो चारकोल। अनि तपाईँले चाहिँ त्यत्तिकै घोटिराख्नु भयो हैन, जस्तो स्याडो छ त्यतै त्यही सेप दिएर तपाईँले घोटिराख्नु भयो भने चाहिँ यसले आफै स्याडो निकाल्ने हो। अनि एकदम स्मुथ टाइपको टेक्सचर दिन्छ यसले चाहिँ हैन। हेर्नुहोस् त, यसरी जस्तो सेप छ त्यस्तै घुमाउने हो कि। कुनै पनि कुरालाई चाहिँ एकैचोटि निकाल्ने चाहिँ होइन, अलि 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 गर्दै गर्ने हो। तपाईँले एकैचोटि निकाल्न खोज्नुभयो भने चाहिँ यसले चाहिँ राम्रो नतिजा दिँदैन। त्यो भएर चाहिँ अलिअलि तपाईँले आँखा बनाउनु भयो भने आँखा कम्प्लिट गरेर अनि नाक बनाएर मुख बनाएर त्यसो गर्नुपर्ने हुन्छ। तपाईँले एकैचोटि चाहिँ सबै कुरा चाहिँ गर्न सक्नुहुन्न। तर हुन चाहिँ यस्तो हो, मान्छेले आफ्नो आफ्नो तरिकाले गर्छन् है, आफ्नो आफ्नो आइडिया। मैले चाहिँ तपाईँहरूलाई बार बार भन्दै आइरहेको कुरा हो, मैले चाहिँ कुनै क्लास लिएको छुइनँ हैन, कुनै आर्टहरू सिकेको छैन। त्यो भएकोले गर्दाखेरि चाहिँ म आफ्नै पाराले बनाउँछु। तपाईँहरू कति जान्ने हुनुहुन्छ भने चाहिँ यो नभनिदिनु होला कि यो कुरामा यस्तो भयो, कमी थियो यस्तो, किनभने मैले कुनै आर्ट क्लास लिएको छुइनँ। त्यो भएर चाहिँ मैले कति नियमहरू चाहिँ नियममा रहेर चाहिँ काम गर्न सकेको छैन हैन। तर यो चाहिँ अब आफ्नै तरिकाले बनाएको हुँदाखेरि चाहिँ हैन, कति चाहिँ सजिलो पोइन्टहरू पनि छ भने कति चाहिँ गाह्रो पोइन्टहरू पनि छ। अनि यो चाहिँ मैले चाहिँ विशेष गरेर बिगिनर्सहरूलाई हैन, यो जुन इन्ट्रेस्ट राख्नुहुन्छ स्केचमा, उहाँहरूको लागि बनाएको भिडियो हो। र म त्यति यो स्केच लाइनमा चाहिँ हैन त्यस्तो मास्टर चाहिँ होइन, म पर्फेक्ट पनि होइन, म चाहिँ आफ्नै तरिकाले बनाइरहेको छु। अब म क्लास लिने प्लान गरिरहेको छु, कहाँ हुन्छ बुझेर राम्रोसँग क्लास चाहिँ सिक्नु पर्यो। यसलाई चाहिँ म चाहिँ प्रायः धेरै जस्तो चाहिँ मेकानिकल पेन्सिल युज गर्छु। यसको चाहिँ पोइन्ट एकदमै जिरो पोइन्ट हुन्छ नि त ठ्याक्कै, अनि यसले चाहिँ ठ्याक ठ्याक सबै कुराहरूमा दिन्छ क्या, यसले चाहिँ त्यो कोरिन्छ। फेरि धेरै थिचेर गर्नुभयो भने चाहिँ यसले चाहिँ फेरि यसको लिड भाँचिने चान्स धेरै हुन्छ। त्यो भएर चाहिँ थिचेर त्यो कुनै पनि कुराहरूलाई चाहिँ तपाईँहरूले थिचेर नगर्नु होला। थिचेर गर्नुभयो भने के के हुन्छ भने तपाईँको काहीँ मिस्टेक भइहाल्यो भने त्यो मेट्दाखेरि चाहिँ त्यो मेटिन्न कि, त्यसको दाग बस्छ, एकदम गहिरो तरिकाले दाग बस्छ। त्यो भएर म तपाईँहरूलाई के अनुरोध गर्न चाहेँ भने जुनसुकै स्केच बनाउनुहोस्, सुरुमा नै सबै थिचेर चाहिँ एकदम हार्ड तरिकाले चाहिँ नगर्नु होला, त्यो अनुरोध गर्न चाहेँ। अनि तपाईँहरूले मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फेरि आउने दिनहरूमा पनि यसरी नै हेरेर साथ दिनुहोला।
धन्यवाद।